ल सबैले ताली हिर्काउनु होला है वरिपरिकोले। ए भाइ जिम्मा दिनु पर्यो नि त।
मैले लगाइदिनु पर्ने?
भाइ पनि उठ ल, उठ्नै पर्यो।
होइन, बस्दा पनि हुन्छ।
ए बस्दा पनि हुन्छ ल। यताबाट, यहाँबाट ल।
यता राम्रो गरी खाऊ होइन, राम्ररी बस, दुःख नदिनु, मलाई यस्तो छोडेर नजानु होइन, मलाई त्यस्तो नरुवाउनु उसलाई पनि होइन, राम्ररी गरी खाऊ होइन।
राम्रो
होइन, कहिले दुःख नदिनु, मैले अहिलेसम्म पिटेको थिइनँ, कहिले नपिट्नु होइन, राम्ररी राख्नु, उसको आमा बाबा कोही पनि छैन होइन, दुःख नदिनु। ल गएको भाइ,
हात मिलाऊ, हात मिलाऊ।
दुःख चाहिँ नदिनु नि।
ल तिमी पनि एकछिन अन्तिमचोटि मिलाऊ ल, उठा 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 ल उठा।
यति राम्रो
अन्तिम ल, यो अन्तिमै, यो चाहिँ अन्तिमै, यो अन्तिम।
खाऊ होइन, मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। अब जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन, राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू।
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि
भन्नु। भन्नु भाइ,
के भन्नु त अब, दुःख नदिनु कहिले पनि होइन, राम्ररी होस् अब होइन, दुःख चाहिँ कहिले नदिनु, बिचरा उसको आमा बाबा कोही पनि छैन होइन, अब के गर्नु अब, नगर्नु गरिहाल्यो अब होइन।
छैन छुट्ने हो नि, गुनासो छ कुनै? रिस राख्छ
राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन।
बोल्नु हो कि नै?
बोल्ने हो, बोल्ने हो नि,
बोल्ने हो, बोल्ने हो,
बोल्ने हो नि। जाँचो हो नि त, बोल्नमा पैसा लाग्ने होइन नि त, हो क्या नभन्नु त।
तर साइनो के राख्ने?
सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु अब साथी राख्छ भने साथी नै राखौँ न, के छ त।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाऊँ, नाच्नु भए पनि आइदिउँ।
ल ल।
यो पनि कमायो न त।
त्यो हातको कली फुकाल नि त।
यत्रो दिन चाहिँ बसेर कसमा बसेर
काम छैन।
दुःख
गरेको सम्झेको भए तिमी हिँड्दै हिँड्दैन।
डेढ महिनाभित्रमा चाहिँ 10,000 पैसा गनेर दिन्छु,
गल्ती गरेको भन्छ यसलाई, यसलाई गल्ती भन्छ।
ओके भनेर हुन्छ, योसँग त अहिले भात खाने चामल
हिँड्नुभन्दा अगाडि एकखेप सोचेनौ कि नानी छ भनेर सोच्यौ?
बुढी बिहा गर्छ, भात खाने चामल छैन भने कसरी बुढी ल्याउँछ त अर्काको बुढी? कमाउने ऊ मान्छे होइन,
अहिले त भन्दैछ भात खाने चामल छैन, पछि कसरी पाल्छ यसले?
पाल्छन्, आउँदैछ ससुराल जसरी पालो मारे खेर पालो कि जे त्यही खाटमा राखिदिन्छु, मुहार र खाटमा।
अनि म किन बोले त? अनि म यहाँ सुन्दैछु, अनि सुन्न पाइँदैन।
कान्छा कुरो भयो, फाइनल भयो, हाम्रो कुरो सक्यो, 20,000 दिने भयो नि।
3 महिनाको भाका राख्छु, 2 महिनाभित्र
2 महिना भाका हो, 3 महिना हामीले 1 महिना बढाइदियौँ हाम्रो तर्फबाट, तर 2 महिनाभित्र तिमीले तिर्नु,
तर 15 दिनमा तिर्नु भने तेरो राम्रो, 3 महिना नकटोस् है।
अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने पेपर हानेको साइन गर्दा पनि
त्यो त गर्ने हो भने गर्ने हो,
त्यो त हुन्छ, त्यो त सबै हुन्छ।
एउटा वैधानिक हो, भाइ यतिको कन्फिडेन्ट हुनुपर्छ।
अब के गरौँ त?
बन्झारा कोनी यो खान्छ।
बनाइदियो पुरै।
काकी
टाउको दुखिरहेको नगरा तिमीहरू।
अनि भाइको 3500 चाहिँ कहिले तिर्दिने?
जटेको 3500।
के गरेको 3500?
त्यो माला किन्दा ल्याएको।
अनि माला त दिँदैछु त, अनि माला मैले राखेको हो र? माला त दिँदैछु त, अनि त्यही माला मात्र लागेको छ नि, मैले खर्च गरेको छुइनँ, त्यही माला मात्र
के जान्नु अब, त्यो त तिमीलाई थाहा होला।
कसरी थाहा हुँदैन तपाईँलाई चाहिँ फेरि?
ल ठिक छ। यहाँ छिमेकी दुईटा खादा पनि ल्याइदिनु न, नयाँ बेहुला बेहुलीले स्वागत गरेर छुट्याउँ न अब।
खादा ल्याइदिनु त कसैले? कस्तो खादा? पुरानो बेहुलाले पुरा नयाँ बेहुला बेहुलीलाई
गाम्छा दुईटा।
दुईटा गाम्छा हुन्छ।
अब यो यत्रो यत्रो समाजकै अगाडि होइन, बुहारीभित्र राखेर अनि जाँदा भइगयो नि त होइन। ल त्यो छैन भने फुलमाला भए पनि हुन्छ है। होइन अब त्यही हो, उहाँले जेठा
जेठाजु चाहिँ
अन्तिममा अब फुलमाला भए पनि लगाएर छुटाउनु पऱ्यो नि त, बिदाइ गराउनु पऱ्यो होइन।
पुरानो बेहुलाले नयाँ बेहुलालाई
जिम्मा दिने, आजसम्म मैले पालन पोषण गरेँ, अब यहाँदेखि उता चाहिँ भाइको पालो भनेर। होइन भाइ, अब भाइबाट आशीर्वाद लिइराख्ने कतिसम्म हो, त्यहाँदेखि फेरि कसले दिनुपर्ने?
एउटा कुरो म अब मेरो कुरो सुन्नु है, उसले मलाई के हिजोको दिनमा होइन, सुन्नु मेरो कुरो सुन्नु, अहिले मलाई याद आयो है, उसले मलाई हिजोको डेटमा के डायलग दिएको थियो भने नि होइन, मलाई बाइचान्स मलाई कतै देख्यो भने उसले मलाई काट्ने धम्की दिएको थियो।
डायलग गर्छ त
उसले डायलग दिएको थियो।
मिलिसक्यो क्या भाइ, कुरा मिलिसक्यो।
होइन यस्तो नि त, सुन्नु नि त, अब भोलिको दिनमा होइन बाइचान्स मलाई मारिने थियो भने
कहीँ भेट्यो भने काटिदिन्छ, मारिदिन्छ। केटी खुसी भएर आयो त आयो।
रिसले उसले भन
अनि त्यो त मैले बुझेँ, बाइचान्स गरिदियो भने पनि।
कन्या केटी पाउँदिन खर्च गर्दा त
हजुर,
तिमीले धम्की दिएको थियौ पहिले?
किन काट्नु हो? उनीहरू गरी खाने मान्छेलाई म काटेर के पाउँछु यिनीहरूलाई?
अब भयो।
किन अपराध गर्ने?
मोबाइल पनि छ त्यसले।
त्यही खाटमै छ, ल्याइदिनु।
अब खुलासा राम्ररी गरी खाउन् न, अब आएको छ गरी खान्छु भनेर होइन, राम्रो गरी खाओस्, भोलिको दिनमा नराम्रो नहोस् उनीहरू होइन। भोलिको दिनमा होइन, भोलिको दिनमा मेरो कानले पनि नसुन्नु परोस् कि फल्ना फल्ना यस्तो भएर गयो भनेर होइन।
हामी बोल्न काम छैन त।
ल क्याप्चर गर्नु न। ल आपस जो तल राख भाइ, चप्पल तल राख। यता देखाउनु, यसो देखाउनु त यता हो।
त्यो खुट्टाको पाउजु पनि खोल। म त केही दिँदिनँ।
होइन, यता देखाउ।
मेरो घरमा बसेर चाहे उसले जोडोस् कि जसले सुकै जोडोस्, म यो माला हो।
के को माला?
यो हाम्रो सन्थाली माला।
खोलेर देखाउ त, खोलेर देखाउ।
म त केही दिँदिनँ, यसले चाहे उसले जोडोस् या चाहे मेरो घरमा बसेर जोडेको, म त केही दिँदिनँ। पाउँदैन नि त दाइ। उसँग नआइन्जेल मेरो श्रीमती थियो र त मैले किनेर दिएको थिएँ त। अनि अहिले त अब उसले छोडेर गए,
यो चाहिँ
चहोस् नचहोस् नि कि मलाई त्यसमा उयो भएन कि। म त केही दिँदिनँ नि त।
घरमा राख्यौ तिमीले पनि काम गरी घरको पनि।
ल ल ल
चिनो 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 चिनो। ल यो पाउजु चाहिँ चिनो है।
आयो भने त्यो पाउजु हेर्दै बस्नु, जेठो बुढो राम्रो थियो भनेर।
जेठो होइन, मैलो।
ए माइलो बुढो राम्रो थियो भनेर।
मैलो बुढो।
को फोन चाहिँ कसले ल्याइदिने मलाई?
मोबाइल छ एउटा।
मोबाइल छ? ल मोबाइल दिनु त, मोबाइल।
खै
मोबाइल पनि जिम्मा दिनु, नराख्नु।
अब घरिघरि यसो यसो गर्दै हिँड्नु, महिलाको याद आयो भने।
किन मैले जोडेको, उसले जोडिदिएको हो र, त्यही भएर।
उसँग हुँदा जोडेको हो नि त। उसँग हुँदा जोडेको।
छोड्यो महिलाले दिए पनि एउटा चिनो छोड्यो होइन। ल ठिक छ। महिलाले।
ल अब अर्को एउटा कुरा है, अब यति गरेर सहमति गरेर आजबाट छुटिसकेपछि भोलि आम्ने सामने होला, देखभेट होला, बोल्न मन लाग्यो बोल, नबोल्न मन लाग्यो नबोल, तर झैझगडा गर्ने
होइन, त्यसको लागि यहाँ फुलमाला आउँदैछ।
होइन, अर्कोले अर्कोलाई गाली गर्ने त्यो
फुलमाला के आउँदैछ?
आउँदैछ, लिनु जानुभएको छ। यहाँ हो त, बिदा जिम्मा दिनु परेन अनि यता।
उसले लगाइदिने ए ल, तर झैझगडा नगर्नु।
अनि त्यही हो, त्यही झगडा नगर्नु भनेरै हो यहाँ जिम्मा दिनु आँटेको।
तेरो आमालाई फोन गर अरे। सुन्नुहोस्, फोन गर्नु भनेको छ।
रोपेर आयो भने त रोप्छ कि रोप्दैन? विश्वास त छ, रोप्यो भने ठिक छ।
केही गुनासो छ भने भन्नु है। ल यो
ल यो क्याप्चर गर्नु।
सिम छ भने सिम फिर्ता दिनु।
सिम त मेरो हो नि।
होइन देऊ बाबा।
कहाँ मेरो सिम त मेरो नामको सिम हो।
उसैको अरे नि त सिम।
मै कमाएको।
2 महिनाभित्रमा के हामी सबै आउनुपर्ने कि फोन गरेर बोलाउने कि के? फोन गरेर बोलाउने। पछि अब 2 महिनाभित्रमा म अब 2-3 जना लिएर आउला, पछि केही केटाहरू लाएर अब बाटोमा सेकाउने कुरा बाहिर केही भइहाल्यो भने कसले रिस्क लिने? रिस्क कसले लिने त त्यतिखेर? आफू लिने?
किन लिने? म मान्छे पनि लगाउँदिनँ होइन, म मान्छे पनि लगाउँदिनँ होइन। अरू भोलिको दिनमा तिमीले केटा लगायो भने चाहिँ त्यतिखेर रिस्क कसले लिने?
म बाहिर केटा किन लाउँछु त? तिमीहरू दुईजना गरी
सुन, अब एकछिनको लागि सुन, जस्तो तिमीले 4-5 जना लिएर आउँछौ होइन, एक्जाम्पल 4-5 जना लिएर आउँछौ।
4-5 जना लिएर आउनु त म तिम्रै गाउँमा आउने हो नि त।
यहाँ सुन, बाहिर गाउँमा त यहाँ सुन, मेरै गाउँमा आउँछु होइन, बाहिर गाउँमा मेरै गाउँमा आउँछु होइन। बाइचान्स म यहाँदेखि त्यहाँ निस्कौँला होइन, जस्तो मेरो भने बाहिर निस्क्यो तिमीले तिनीहरू छेकेर हान्यो भने मलाई त्यतिखेर
हामी तिम्रै आँखा अगाडि निक्लेर जान्छौँ, तिमीसँग फोन कन्ट्याक्ट गरेर जान्छौँ, कसरी म तिमीलाई पिटाउँछु त? म चाहिँ कसरी तिमीलाई पिटाउँछु त भन त?
अब उता बुवाले भन्नुभयो, भाइ तपाईँले पैसा दिनु भएन भने रिस राग होला, पैसा दिएन भने त के हुन्छ र सकिन्छ, बुवाले भनिसक्नु भयो त होइन, त्यहाँभन्दा के हुन्छ र? तर बोलेको भाकामा आफूले दिनु पर्यो, त्यति चाहिँ सकिन्छ भने मात्र भन्ने, आफूले बोलेको भाकामा दिनु सक्नु पर्यो। बरु 1 महिना थपौँला तर बोलेको भाकामा चाहिँ दिनु पर्यो। इनकेस सकिएन भने मात्र भाका थप्ने।
अब के भयो त अनि दुईजना यसो हेर्दा उमेर खाएका छैनौ, अहिले त जस्तो काम पनि गर्न सकिहाल्छौ नि, दुईजनाले चट्ट मन मिलाएर काम गर्ने, त्यो चाहिँ अब 20,000 के हो, केही पनि
हो, 1 महिनामा आरामले तिरिन्छ
मजाले।
अहिले बिहा गर्दा नि 20-25 हजार लाग्थ्यो नि त होइन?
बिहा गर्दा कहाँ 20-25 हजार?
एउटा कुरा गरे उसलाई फाइदा भयो त,
दुईटा कुखुरा काट्ने बित्तिकै
फाइदा भयो सर, फाइदा छ। निम्तो गर्नु परेन, केही परेन, आनन्दै भयो।
आनन्दै
आयो
कट्थ्यो।
लिनु जानुभएको छ?
अब भाइ
दिनु त मलाई।
तपाईँले एउटा सन्त गर्ने कि नरिसाउनु ल, मेरो झ्याउरा चाहिँ गयो भने सन्त गरेर जानु ल, एकदम खुला रूपले आनन्द भएर।
त्यही त भन्नु पऱ्यो नि
सर, खुसिहाल्ने।
भोलि पनि
जाने मैले बुढी दियो भन्नु खुसिहाली, तिमीले झ्याउ सकियो भने खुसिहाली, दुइटा होइन त।
भोलि पनि त छुट्ने रहेछ होइन।
ल
ल फुलमाला खै उभिएर
यो मेरो सिम हो नि।
मोबाइल दिने हो?
राख, कुनै दिन बोल्न मन लाग्यो भने फोन गर्नु।
छोरीको लागि भाइ, छोरीको लागि दिएको हो?
अरे छोरीको लागि दिएको।
मोबाइल किन दिनुभएको?
राम्रो भनिदेऊ, राम्रो तरिकाले भनिदेऊ भाइ।
मोबाइल पनि दिनुभयो
मैले कुनै दिन अब उसलाई नानीसँग बोल्न मन लाग्छ, नानीको याद आउँछ, अब कसरी बोल्छ होइन उसले, अब फोटो पनि छ नानीको, उसले हेर्दै चित्त बुझाउँदै बस्छ।
त्यतिको लागि मोबाइल फेरि
हजुर, मैले मोबाइलमा रिटर्न
त्यो मोबाइलमा नानीको पनि फोटोहरू छ हो।
ल ल ठिक छ, एकदम ठुलो मन गऱ्यो होइन, अब जिम्मा पनि दिइसकेको।
बहिनी के भन्नु छ?
केही छ बहिनी भन्नु छ।
आज तिमीले जुन मान्छेले लात हानेर छोडेको छौ नि, त्यही मान्छेले आज ती नानीसँग कहिले काहीँ बोल्न मन लाग्दाखेरि एउटा सम्बन्ध जोडियोस्, त्यो नानीको लागि भए पनि हेर्नु मन लागेको बेला भिडियो कल गरेर पनि त्यो नानी हेर्नु सक्छौ। यतिखेर तिमीसँग पैसा नहुँदाखेरि यो मोबाइल दिँदै गर्दाखेरि तिमी के भन्नु चाहन्छौ?
यो मिडियाबाट के भन्नु अहिले नै?
केही भन्नु छैन है। ल ल ल ठिक छ भाइ, ल कहिलेकाहीँ अब आमालाई पनि आफ्नो बच्चा भेट्नु मन लाग्ला। अब तिमीहरू पो दुईजना अब श्रीमान श्रीमती छुट्यो, बच्चा त कहिले पनि उयो हुँदैन होइन। तिमीहरू पुरानो हुनु सक्छौ, तिमीले अर्को बिहे गर्ला, बहिनीले अर्को बिहे गर्यो होइन, बच्चा बच्ची त हुँदैन नि त होइन। त्यही हो, तिमीहरू दुईजनाबाट बनेको बच्चा हो। त्यही भएर कहिलेकाहीँ अब आमाले भेट्नु खोज्दाखेरि चाहिँ दिनुपर्छ है।
हेर्न त दिने हो, यसमा मेरो कुनै रोकटोकै छैन। अब उसको पनि नानी हो, मेरो पनि नानी हो होइन, उसले पनि हेर्न पाउँछ। उसले पनि 9 महिना कोखमा राखेर दुःख गरेको हो होइन, त्यतिकै त आएको होइन त्यो नानी पनि होइन। अब हेर्छ नि, अब उसले पनि हेर्न पाउँछ होइन।
धन्यवाद भाइ तिमीलाई, बडा ज्ञानी हुनुहुँदो रहेछ, धेरै धन्यवाद तिमीलाई छोरीका लागि पनि तिमीले धेरै बोल्यौ।
उहाँ त धेरै ज्ञानी नै, उहाँले आफ्नो अब जारलाई त हात मिलाएर साथी बनाइसक्ने मान्छे अनि
जारलाई हात मिलाएर गला मिलाएर तिमीले आफ्नो दाजुभाइ जस्तो गरेकोमा एकदम धन्यवाद भाइ, तिम्रो बुद्धि ज्ञान अरू आओस्।
दर्शक वियोगको घडीमा छौँ।
दर्शकबिन, अन्त्यत आफ्नो श्रीमतीलाई मोबाइल पनि चिनो छोड्दै आफूले आफ्नो छोरी सन्तान लिएर यतिखेर आफ्नो श्रीमान भने घर फर्किने जमर्को गरिसकेको छ। मैलो श्रीमान छ। मैलो श्रीमानले आफ्नो सन्तान छोरीलाई वापस फिर्ता लिएर आफ्नो घरतर्फ फर्किने क्रममा छ र फर्किसकेको छ। अन्तिम पलमा आफ्नो नानी, आफ्नो छोरीलाई आफ्नो काखमा राखेर गहभरि आँसु लिएर रुँदै हुनुहुन्छ। जुन चाहिँ आफ्नो एउटा श्रीमानले नपुगेर एउटा दुईटा तिनवटा भन्दै चारवटासम्म श्रीमान रोजेका यी बहिनी अन्तत शैला श्रीमानसँग बस्ने डिसिजन गरे। शैलासँग बस्ने डिसिजन गरिसकेपछि यी सानो 4 वर्षको बच्चालाई काखमा राखेर अन्तिमपल्ट आमा छोरी अनि बुबाको यसरी छुटिरहेको छ।
मजाले गरी खाऊ, दुःख नदिनु मलाई, जस्तो भेट्नु नसक्ने त्यसलाई पनि बुझ्यौ,
जुन यी नानीको बुबा भनेको मैलो श्रीमान छ भने अहिले जुन श्रीमान रोजेको छ, जुन श्रीमान चाहिँ शैला श्रीमान भएको छ।
राम्ररी गरी खाऊ, दिन्छु ल।
र अन्त्यमा हामीले कुन श्रीमानसँग बस्छौ त भनेर सोच्दाखेरि शैला श्रीमानसँग म बस्छु, उसँग मेरो जिन्दगी राम्रो हुन्छ होला भन्ने त्यो जुन बहिनीले बताइसकेपछि हामीसँग पनि हामीले पनि त्यही निर्णय गऱ्यौँ। र अन्त्यमा पहिलो श्रीमानले फेरि भन्दैछ कि यदि तिमी मसँग बस्न चाहन्छौ भने ठिक छ, मसँग नि बस, यदि मसँग बस्नु मन छैन भने तिम्रो शैला श्रीमानसँग नि बस, अथवा तिमीले तिम्रो श्रीमान चारजना छन्, चारजना श्रीमान हुँदाखेरि कुन श्रीमानसँग बस्न चाहन्छौ उही श्रीमानसँग बस भन्दाखेरि यी बहिनीले शैला श्रीमान रोजेपछि मैलो श्रीमानले एउटा खदा अडाएर सम्मान गरेर आफ्नो जिम्मेवारी पुरा गरेको छ। यी महान पुरुष मैलो श्रीमानलाई सबैले धन्यवाद दिँदै आजको बसाइबाट हामी पनि बिदा हुने कोसिस गरिरहेका छौँ।
जान्छु भनौँ, अन्त के गर्नु पर्यो?
अन्तिमपल्ट फेरि पनि रिक्वेस्ट गर्दैछ कि यदि तिमी
माता।
मसँग बस्न चाहन्छौ भने मसँग बस्छ, यदि चाहँदैनौ भने तिमी कोसँग चाहन्छौ त्यहीसँग बस भनेर रिक्वेस्ट गर्दाखेरि शैला श्रीमान रोजेपछि यतिखेर मैलो श्रीमान फटाफट बाटो लाग्दैछ, जुन चाहिँ आफ्नो घरतर्फ। आफ्नो घरतर्फ लाग्ने क्रममा आफ्नो 4 वर्षको सानो नानी काख चेपेर फर्किँदैछ। यी समाज अथवा यहाँनिर यति धेरै भेला भएको थियो, जुन चाहिँ भेला हुनुमा एउटा अचम्मको घटना भनौँ अथवा यो के भनौँ, कसरी सम्बोधन गरौँ, जुन चाहिँ एउटा महिलाले चारजना श्रीमान ल्याउँछ। चारजना श्रीमान ल्याएपछि 3जना श्रीमानहरू भने ताँत लागेर श्रीमतीको लागि लडी परिरहेका हुन्छन् अनि लडिरहेका हुन्छन्। एकाएक हराएपछि खोज्ने क्रममा अर्को श्रीमान रोजिसकेको रहेछ। अर्को श्रीमान रोजिसकेपछि त्यहाँदेखि थाहा भयो र थाहा भइसकेपछि सोही गाउँमा पुग्दाखेरि यतिसम्म भयो। यतिसम्म भइसकेपछि हामीले पनि उहाँहरूको अन्तिम डिसिजन के रहेछ, कसो गर्दा राम्रो हुन्छ भन्ने हामी सल्लाह गर्दै गर्दाखेरि उहाँहरूले डिसिजन दिनुभयो, यदि आफ्नो जुन श्रीमतीले जुन चारजना श्रीमान थियो, चारजना श्रीमानमध्ये शैला रोजेपछि यसरी आजदेखि यो भिडियो अन्त्य, यो जोडीको अन्त्य भएको घोषणा गर्न चाहन्छौँ।